चलेर आगोस् मरुभूमिमा हिउँ परोस्।
चाहिँ अब स्वर राम्रो लाग्यो भनेर सबैले भन्नुहुन्थ्यो। अनि सबै ठाउँमा गीत गाउने ठाउँमा चाहिँ गा है, नडरा निर्धुक्क हौ भनेर हामीले पनि।
शरीर कटियोस् र जीवन छु बरु प्राणै पखेरु उडोस्।
देखिने त्यसरी गरिरहेको छ, एकदम त्यो गीतमा चाहिँ एकदम उयो गरिरहेको छ। अनि त्यो अब कहिले कहिले यसो कता जाँदाखेरि यसो गीत गाउँ।
तपाईँलाई एक वर्षसम्म म एडमिट गराइदिन्छु अनि शास्त्रीय सङ्गीत सम्बन्धी तपाईँले ज्ञान लिनुभयो भने तपाईँ
बोलेको थिएँ, सुशिला बहिनीलाई केही चान्स म दिनेछु, उहाँको मौका दिनेछु, यति राम्रो सुशील आवाज छ। मैले उहाँलाई सोधेँ, तपाईँले केही गीत सिक्नु भएको छ कि भनेको, होइन मैले त गीत सिकेँ।
इन्द्रेणीले रङ्ग फेरोस् सागर होस् रे सुके जाओस्।
जुन गाएको मैले सुने, उहाँको एउटा स्वरमा एउटा मिठास मधुरता छ र केही उहाँले साधना चाहिँ गर्नुपर्छ।
भाग्य लेख्ने विधाताको भाग्य रेखा मेटिजाओस्, कालो जाने फेर जीवन योगको। नमस्कार, मेरो नाम सुशिला हस्दा। म चाहिँ हल्दीबारी गाउँपालिका वडा नम्बर 4 चौकिरो निवासीमा बस्छु। म चाहिँ अहिले चाहिँ कक्षा 12मा हल्दीबारी गाउँपालिका वडा नम्बर 3 को लक्ष्मी माध्यमिक विद्यालयमा अध्ययन गर्दै आएको विद्यार्थी हो।
यहाँ दाजु हुनुहुन्छ सन्त कुमार थापा र हाम्रो यता बिरु गुरुङ हुनुहुन्छ। उहाँले चाहिँ तपाईँको लागि एउटा गीत रेकर्ड गराउने भनेर भन्नुभएको छ। कतिको खुसी हुनुहुन्छ?
म एकदमै खुसी छु। मैले सोचेको पनि थिइनँ गीत रेकर्ड हुन्छ भनेर। एकदमै खुसी छु म।
है। अनि तपाईँको यो आवाजबाट चाहिँ हामीलाई एउटा सुरिलो गीत पस्किनु पर्यो, अहिले सुनाउनु पर्यो।
कुन गीत?
अस्ति गाएको त्यो अस्ति गाएको।
कुन हुन्छ? पानी मिठो गाउँछु त। पानी मिठो मेरो हजुर इलाम बजारको, पानी मिठो मेरो हजुर इलाम बजारको, माया मिठो मेरो हजुर त्यो मनभित्रको, माया मिठो मेरो हजुर त्यो मनभित्रको।
प्रकृतिको then हो एउटा सङ्गीत र साधना र सुर, यही तिनवटा मिश्रण भएर नै एउटा सङ्गीत बन्छ र साधना चाहिँ हामीले गर्नै पर्छ सङ्गीतमा र साधना बिनाको सङ्गीत अपूर्ण हुन्छ। जसमा हाम्रो सुशिला बहिनीले जुन गाएको मैले सुने, उहाँको एउटा स्वरमा एउटा मिठास मधुरता छ र केही उहाँले साधना चाहिँ गर्नुपर्छ होइन। र हाम्रै गाउँ ठाउँको चेलीहरूलाई हामीले प्रचार प्रसारको माध्यमबाट अगाडि बढाउनु नसकियो भने हामीले यो हल्दीबारीलाई पनि केही चिनाउन र परिचित गराउन सकिन्छ भन्ने उद्देश्यले म गीत सङ्गीतमा लागेको लगभग 20-25 वर्ष नै भइसक्यो र मैले गीत सङ्गीतमा म लाग्दै गर्दा मैले प्रायःजसो चाहिँ नयाँ नयाँ प्रतिभाहरूलाई बढी तपाईँले लिने गर्छु र जसमा हाम्रा अग्रज भनौँ अथवा मेरो आत्मीय मित्र सन्तु थापा मगरज्यूले पनि यसमा साथ सहयोग गरिदिनु भयो र मलाई यहाँसम्म ल्याउनु भयो र तपाईँको माध्यमबाट मैले उहाँलाई अझै पनि परिचित गराउन सकेँ भने हाम्रो यस हल्दीबारी गाउँपालिका र यो ठाउँलाई अझै पनि देश विदेशमा परिचित गराउन सक्छु कि भन्ने उद्देश्यले म आज यहाँसम्म आएको छु र बहिनीलाई म यही महिनाभित्रमा एउटा गीत रेकर्ड गराएर हजुरहरू समक्ष पस्किने जमर्को गरिरहेको छु र हजुरहरूले पनि साथ सपोर्ट दिनुहुन्छ भन्ने पूर्ण आशाका साथ हाम्रो बहिनीलाई अथवा हाम्रा चेलीलाई योभन्दा अगाडिसम्म लैजान हजुरहरूले पनि साथ सपोर्ट गरिदिनुहुन्छ कि भन्ने पूर्ण आशाका साथ आज हामी यो ठाउँमा आएको छौँ र बहिनीलाई देख्ने र भेट्ने मौका पनि पाएँ। त्यसमा तपाईँ लगायत हाम्रा यस वडाका वडाध्यक्ष श्री सन्तु थापाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम खुसी लागेको दिन। सुशीलाको आवाज एउटा हाम्रो स्काउटको कार्यक्रममा चाहिँ एउटा प्रतिभावान बहिनीको चाहिँ मलाई थाहा थिएन उहाँले गीत गाउनुहुन्छ भन्ने। उहाँ चाहिँ एउटा स्पोर्टिङमा जस्तो राष्ट्रपति रनिङ सिनमा पनि उहाँले चाहिँ दुईवटा गोल्ड मेडल एउटा सिल्भर ल्याएर चाहिँ ती तिनवटा पदक ल्याउनु भएको छ। सँगसँगै उहाँको आवाज पनि यति सुरिलो छ।
जुन प्रतिभावान भन्नु पर्यो सुशिला बहिनीको, तर उहाँ चाहिँ अब अति विपन्न परिवारमा हुन्छ, जसले मैले यहाँ घरमै बोलाउनुको कारण चाहिँ उहाँको अवस्था बा ढाँटेको हो कि भन्ने कुराहरू हुन्छ। जस्तो प्रतिभा लुकेको प्रतिभाहरूलाई चाहिँ हामीले प्रस्ट्याउनु पर्ने हुन्छ। अब हामी स्थानीय सरकार भएकोले गर्दा पनि उहाँको मैले गीत सुन्ने बित्तिकै मैले त्यतिखेर नै त्यहाँ स्टेजमै बोलेको थिएँ, सुशिला बहिनीलाई केही चान्स म दिनेछु, उहाँको मौका दिनेछु, यति राम्रो सुशील आवाज छ। मैले उहाँलाई सोधेँ, तपाईँले केही गीत सिक्नु भएको छ कि भनेको, होइन मैले त गीत सिकेको छुइनँ भन्नुभयो। झन् मलाई त खुसी लाग्यो, उहाँको आवाज एकदमै सुरिलो। म सङ्गीतकार गीतकार त होइन, र पनि हामीले गीतले उहाँको आवाजले नै बताइहाल्छ नि गीत राम्रो नराम्रो भन्ने कुरा। त्यसै गरी मैले उहाँलाई एउटा अवसरको रूपमा चाहिँ हल्दीबारी गाउँपालिकाको 16औं राष्ट्रपति रनिङ सिलमा एउटा गीत अवसर दिने भनेर चाहिँ मैले जुन निर्णय गरेँ। हल्दीबारी 4 निवासी हुनुहुँदो रहेछ अनि लक्ष्मी माविमा पढ्दै हुनुहुँदो रहेछ 12मा। अनि त्यतिखेर पनि उहाँको आवाजलाई सुनेर चाहिँ उहाँलाई चाहिँ ड्रेसमा आउनुहुन्छ होला भनेर मैले सोचिरहेको, भरे त उहाँ त स्पोर्ट ड्रेसमा पो आइराख्नु भएको। अनि यसो हेर्छु मेडल पनि थापिराख्नु भएको छ। एउटा प्रतिभावान बहिनीलाई चाहिँ अब यो अवसर दिनुपर्छ भनेर अनि त्यसमा चाहिँ त्यो आवाज सुनेर हाम्रो मेरो मित्र भनौँ या म काका पनि भन्छु, बिरु गुरुङ काकाज्यूलाई चाहिँ मैले कुरा राख्दाखेरि यो बहिनीको आवाज राम्रो छ, उहाँले सिकेको छ कि छैन भनेर सोध्नुभयो मलाई। अनि सिकेको छैन भनेपछि होइन, म एउटा गीत उहाँलाई गाउन दिने अवसर दिन्छु र त्यो उहाँको प्रतिभालाई हामीले मिडियाद्वारा या उहाँ लुकेको प्रतिभालाई चाहिँ बाहिर प्रस्तावन गर्नुपर्छ भनेपछि मैले उहाँलाई आज जुन यहाँ निमन्त्रणा गर्दाखेरि उहाँ आइदिनु भयो, जुन यहाँ घरमा आइदिनु भयो, यो प्रतिभा लुकेको बहिनीलाई चाहिँ अब एउटा अवसर दिन्छु भन्नुभयो। मेरो तर्फबाट, मेरो गाउँ हल्दीबारी गाउँपालिकाकै तर्फबाट म बिरु गुरुङ लगायत तपाईँ मिडियालाई आभार व्यक्त गर्न चाहन्छु। एउटा यस्तो प्रतिभावान बहिनीलाई चाहिँ तपाईँहरूले अब एउटा चान्स दिनुभएको छ र उहाँको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु म।
हिमाल चलेर आगोस्, मरुभूमिमा हिउँ परोस्, शरीर कटियोस् र जीवन छु बरु प्राणै पखेरु उडोस्, इन्द्रेणीले रङ्ग फेरोस्, सागर होस् सुकी जाओस्, भाग्य लेख्ने विधाताको भाग्य रेखा मेटी जाओस्, काले जाए पिरती बनोस्, हर योग खोस् प्रेमको गीतको।
हजुर नमस्कार।
नमस्कार।
तपाईँको शुभ नाम?
मेरो अस्मिता म्याङ्बो लिम्बू हो। म हल्दीबारी 4 वार्ड चौकी बिरानमा बस्छु।
आज हामी सुशिला बहिनीको घरमा आइपुगेका छौँ। अनि तपाईँहरू त छिमेकी हुनुहुन्छ है। उहाँको आवाज तपाईँलाई कस्तो लाग्छ?
एकदम मिठो स्वर छ उसको, होइन? उसको प्रतिभाहरू लुकेर बसेको थियो, आँखाले भयो नि त, अनि लुकेर बसेको थियो। पहिले त अब हाम्रो हल्दीबारी 4मा वार्डमा घरमा वार्ड अफिसमा चाहिँ हाम्रो दिवसीय त्यो 7 दिने तालिम हुँदाखेरि हाम्रो सन्त कुमार थापाज्यूको अध्यक्षतामा उहाँको उयो थियो। अनि उहीँ कार्यक्रम हुँदाखेरि गीत गाउनु सुरुमा लगाएको मैले, यहाँ साह्रै मिठो गाउँदै हिँड्थ्यो नि त, गाउने उफ्रिने गर्छ, रमाइलो खालको मान्छे छ क्या। अनि त्यहाँ गाउनु लगाएँ, उहाँको अब मिडियाहरू पनि आउनुभएको थियो, बिर्तामोडबाट भन्दै हुन्थ्यो, सायद तपाईँहरू पनि हुनुहुन्थ्यो होला, त्यो चाहिँ अलिकति मलाई कन्फ्युज भयो। अनि उहाँको उसको अब गाउँघरमा गीत गाइराखेको गुनगुनाइराखेको हुनाले यसले केही गर्छ होला भन्ने हाम्रो पनि आशा थियो। हाम्रो पनि यो चौकी बिरानको बा यसो नाम कमिन्छ कि हाम्रो कलाकार ए बहिनी रहेछ, यत्रो प्रतिभा लुकेको बहिनी छ, लु गा गा भनेर मैले गाउनु लगाएको, जबरजस्ती गाउनु लाउँदाखेरि देविका अधिकारीज्यूले पनि गाउनु लगाउनु भयो। अनि उहाँको चाहिँ अब स्वर राम्रो लाग्यो भनेर सबैले भन्नुहुन्थ्यो। अनि सबै ठाउँमा गीत गाउने ठाउँमा चाहिँ गा है, नडरा निर्ढुक्क हौ भनेर हामीले पनि भनिबस्थ्यौँ। अनि गाई पनि बस्थ्यो उसले, उसको स्वर एकदम मिठास छ, राम्रो छ।
भनेपछि पहिलो पटक उनले माइक समातेको चाहिँ
उहाँ हो, हाम्रो वार्ड कार्यालयमै हो,
वडा कार्यालय भन्नुभयो है, 3 नम्बर 4 नम्बरको वडा कार्यालयमा। के कार्यक्रम विशेष थियो त्यति बेला?
हाम्रो 7 दिने
उद्घोषण तालिम थियो है।
हजुर।
ए, त्यति बेला सुशिला हस्दा बहिनीले पहिलो पटक माइक पक्रेर गीत तपाईँले भन्नुभयो गीत गाउनु गीत गाउनु भनेर है, किनभने उसले चाहिँ गीत गाइरहेको थियो,
गाइराख्ने, हाम्रो गाउँघरमा पनि गाइराख्ने।
आवाज पनि साह्रै मिठो रहेछ, सायदै उहाँको यो प्रतिभा चाहिँ देशव्यापी र अन्तर्राष्ट्रिय रूपमा पनि फेमस होस् है, सबैले।
मिठो छ। फेमस होस्। उसको लागि पनि म पनि मेरो तर्फबाट पनि भन्छु, उसको लागि साथ सहयोग दिनु, अब उसले ठाउँमा पुर्याइदिनु भन्ने अब सबै प्रिय साथीहरू भाइहरूलाई पनि म इष्टमित्रहरूलाई पनि म हात जोडेर भन्छु, उसको लागि अब के साथ सहयोग दिनुहोस्, अब भोट गर्नुपर्ने अवस्था आयो भने भोट नै हालिदिनुहोस् भनेर म पनि अनुरोध गर्छु। उसको तर्फबाट पनि मैले मेरै तर्फबाट पनि मैले माफी मागिदिँदैछु, मागिदिनुको लागि अनुरोध गरेँ। तपाईँहरूलाई पनि मैले यसरी नै हात जोडेर भने उसको साथ सहयोगमा चाहिँ अब तपाईँहरूले राम्रो गरेर पुर्याइदिनु, ठाउँमा पुर्याइदिनु। उनीहरू अलिकति निम्न वर्गको पनि छ है, अनि हाम्रो चाहना पनि छ उसले गरेको, अब उसको प्रतिभाहरू लुकेको छ, अब खुल्याम रूपले उसले पर्दाफास गर्नु के भन्नुपर्छ दादा, मलाई पनि आएन फेरि। गीत चाहिँ धेरै रेकर्ड चाँडै होस्, हामी पनि सुन्न पाऊँ, हामी पनि देख्न पाऊँ।
चाँडै होस् है,
हामीले अब स्टेजमा गएर गाएको चाहिँ हामीले सुनेको छैन मजाले, अब यहाँ गाउँघरमा त राम्रो राम्रो गाइरहेको छ, स्टेजमा गएर गाएको गीतहरू रेकर्ड भएको हामी पनि सुन्न पाऊँ, हेर्न पाऊँ।
त्यसरी त अब गरिरहेको छ होइन, पहिलेदेखि नै त्यसरी गरिरहेको छ, एकदम त्यो गीतमा चाहिँ एकदम उयो गरिरहेको छ। अनि त्यो अब कहिले कहिले यसो अब यसो कता जाँदाखेरि यसो गीत गाउने ओर्ने।
अनि घरमा को को हुनुहुन्छ अहिले? 7 जना भनेर भन्नु।
उनीहरू 4 जना हो दिदीभाइ, अनि हामी 2 जना, आमा
है। उहाँ नानीको बाबा हुनुहुन्छ।
हुनुहुन्छ?
के गर्नुहुन्छ नानीको बाबा?
ए यतै काम गर्दै,
घरमा घर गृहिणी हुनुहुन्छ है?
घरमा।
कसरी तपाईँहरूको यहाँ खेतीहरू के कति छ?
खेती त हाम्रो त्यस्तो छैन, अदिया गर्छौँ, अदिया गरेरै।
अदिया गर्नुहुन्छ? कति जस्तो गर्नुहुन्छ?
1.5 बिघा जस्तो गर्छौँ।
1.5 बिघा जस्तो। खाना लाउन पुग्छ नि त्यसले?
पुग्छ पुग्छ, खाना त खाना पुग्छ।
अनि अब हाम्रो बिरु गुरुङज्यूले र सन्त कुमार थापा हाम्रो वडा अध्यक्षज्यू जुन हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा गीत रेकर्ड गराइदिने भनेर भन्दै हुनुहुन्छ बहिनीको।
हजुर।
कतिको खुसी हुनुहुन्छ?
खुसी नै छु, खुसी नै छु। पानी हाल्नुपर्छ।
खुसी नै हुनुहुन्छ?
खुसी नै छु म।
अब तपाईँको छोरीको गीत मोबाइलमा आउँदाखेरि होइन, यो गीत चाहिँ मेरो छोरीले गाएकै भनेर भन्दाखेरि कस्तो हुन्छ होला अनुभव?
हजुर खुसी लाग्छ मलाई त्यसरी, अब त्यसरी गाएको, अब त्यसो त्यसो ठाउँमा गएर गीत गायो भने अब खुसी लाग्छ
है। अनि हाम्रो यो हेर्दै गर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद। अब साथ सहयोग यसो गरिदिनु भयो, जे होस् त्यसो यो गर्दाखेरि यस ठाउँमा चाहिँ पुग्न पायो भने मलाई पनि खुसी लाग्छ। छोरीको अब उनीहरू छोरीको भविष्य यसो राम्रो होस् भन्न चाहन्छु म।